2081 साल धर्म स्मृति दिवसको दिनमा आज हामी कक्षा 7 का विद्यार्थीहरूले छोटो नाटक लिएर आएका छौँ। नाटकको शीर्षक चाहिँ प्राथमिक उपचार रहेको छ। राम्रो भए पनि नराम्रो भए पनि सबैजनाले हेरिदिनु होला। धन्यवाद।
एकदम शान्त है। चुप। यो नमान्नु त एकछिन।
24 घन्टा मोबाइल हेरेर बेसी छोरो नबिग्रे त बिग्रिन्छ। बाउ नि यस्तै, छोरो नि यस्तै। ल खाना खान आउनु, म गएँ। ल ल, एकछिन पछि खाम्ला। ल, अहिलेको दसैँमा चाहिँ बाबा घर जानुपर्छ। ओ, को लडेको रहेछ? ल, सकिसकेछ नि बाबु। ल, ऊ त पुरै बेहोस नै भइसकेछ। अब होला हामीले छिटोभन्दा छिटो प्राथमिक उपचार गर्नुपर्छ। ल, म फर्स्ट एड बक्स लिएर आइहालेँ। हामीले उसको छिटोभन्दा छिटो प्राथमिक उपचार गर्नुपर्छ। के धेरै रगत बग्यो है। के धेरै रगत बगिसकेछ। त पुरै रूपमा नै बेहोस भइसकेछ नि। हात पनि कति चिसो भइसकेको, अनुहार नै फुस्रो र पहेँलो भइसकेछ, ओठ नै निलो भएछ, नाडी पनि बिस्तारै चलेको छ। अब त हामीले उसलाई छिटोभन्दा छिटो स्वास्थ्य चौकी पुर्याउनुपर्छ। ल, यो त माथि विद्यालयको विद्यार्थी होइन र? म त हेड टिचरलाई खबर गरेर आउँछु, उसको अवस्था बुझ्दै गर है। हेड टिचर, हेड टिचर, हजुर के भयो र? सुन्नुहोस् न के, हजुरको विद्यालयको विद्यार्थी नि बाटोमा नि घाइते अवस्थामा लडिरहेको छ, छिटो हिँड्नुहोस् न। ती बाबु छोरीलाई हजुरसम्म खाना खान आएनन् त। एक दिनपछि खाम्ला अहिले उसले। ओ छोरी, खाना खाने होइन? ओ, अघि हामी बाटोमा आउँदा चाहिँ घाइते अवस्थामा लडिरहेको थियो। धन्न हामी बेलैमा आएर उसको प्राथमिक उपचार गर्न भ्यायौँ। ल, अब हामीले उसको प्यारेन्ट्सलाई पनि खबर गर्नुपर्छ। आइडेन्टिटीमा हेरेर नम्बर डायल गर त। ल, हेलो, हजुर को हुनुहुन्थ्यो र? हजुर, निश्चलको मम्मी हो। आमा, निश्चलको मम्मी हो, के गर्ने? निश्चल स्कुल भर्ना गर्नु बाबु बेहोस अवस्थामा छन्। हजुर, छिटो, अब हामीले उसलाई छिटोभन्दा छिटो स्वास्थ्य चौकी पुर्याउनुपर्छ। तपाईँहरूले उताबाट किन हिँड्नु भएको र? हामी उताबाट आउँदैछौँ, ऊ यसको घाइते अवस्थामा यहाँ आइपुग्छ। अब हामीले उसलाई यहाँ राखेर होइन, तपाईँहरूको प्यारेन्ट्स आउनुहुन्छ, हामीले स्वास्थ्य चौकी लैजाने छिटोभन्दा छिटो।
हजुरले सक्दैन होला
एकछिन, को हो र तपाईँहरू? तपाईँहरू अहिले यसरी नझुन्डिनु न, बिरामीलाई गाह्रो हुन्छ। तपाईँहरू यता आएर बस्दिनु न।
तेरे कान्छी हेर न छोरालाई के भयो?
तपाईँहरू यसरी नआत्तिनु। अब हामीले बिरामीलाई यहाँ राखेर होइन, अब हामीले स्वास्थ्य चौकी लैजानुपर्छ।
हजुर भनेको मेरो छोरी सानो हुनुहुन्थ्यो, मेरो बाबुलाई बचाइदिनु।
तपाईँको बाबुलाई केही पनि हुँदैन आमा, तपाईँ चिन्ता नगर्नु न। म अब छिटोभन्दा छिटो स्वास्थ्य चौकीमा गएर खबर।
तँलाई मैले भनेको थिइनँ त नि खाना खराब गर्ने भन्दा भन्दै आफ्नै छोराले खाना खान अझ मलाई गल्ती लाग्ने।
हेलो, म यहाँ तल श्री पशुपति माध्यमिक विद्यालयको प्रिन्सिपल बोलेको हो। हाम्रो विद्यालयभन्दा तलपट्टिको रोड बाटोमा एकजना बाबु घाइते अवस्थामा लडिरहेका छन्। के अरे, एउटा स्ट्रेचर सहित केही व्यक्तिहरू पठाइदिनु है। ल, हजुरले बोलाइसक्नुभयो। ल, तपाईँहरू आत्तिनु पर्ने खासै केही कुरा छैन। उसको हामीले प्राथमिक उपचार गरिसकेका छौँ।
ल नानी।
माइकलाई
छिटो बताइदिनु न मेरो बाबुलाई। हस्, तपाईँहरू नआत्तिनु न। ल, आइहाल्नु भयो नि अब। तपाईँहरूले यहाँ देख्नु भएको दृश्य चाहिँ प्राथमिक उपचार गरेको दृश्य हो। हामीले एकजना अन्जान व्यक्तिको प्राथमिक उपचार गरेर उसको ज्यान बचाएका छौँ। हजुरहरूले यहाँ देखेको दृश्य चाहिँ प्राथमिक उपचार गरेको हो। हामीले एकजना अन्जान व्यक्तिको प्राथमिक उपचार गरेर ज्यान बचाएका छौँ। प्राथमिक उपचार भनेको चाहिँ दुर्घटना स्थलमै गरिने उपचार हो। हामीले आज एकजना अन्जान व्यक्तिको ज्यान बचाएका छौँ र उसको ज्यान बचाउन पनि सफल भएका छौँ र अहिले उहाँलाई चाहिँ अस्पताल लगेको छ। प्राथमिक उपचार गर्न अति धेरै आवश्यक छ, जसले गर्दा उसको